पत्याएन। म त आर्मीमा हुँदा कलकत्ता बसेँ काममा है, आफ्नो बङ्गाली भाषा कोथाइ बुझ्दैन। हामी कलकत्ता छिलाम, माझे माझे हामी कता कलकत्ता जान्छौँ। हामी साहित्यिक त रविन्द्र साहित्य, शरद साहित्य, उनलु ওনার बङ्गले खुब पढ्लाम हामी, दङ्ग पऱ्यो क्या। म त्यसपछि त तपाईँ सेक्युरिटी अफिसर होइन, म स्टोर सुपरभाइजर बनाएछु,
ए, भाषाले तानीको।
Store supervisor. पछि त भैरव पनि राम्रो भयो। मेरो 7वटा कविता उहाँले च्याते भने बनाएको त मलाई उहाँले हो नि, उहाँले नच्यातेको भए म कसरी त्यसमा गाह्रो थियो नि। र अहिले मलाई खुसी के लाग्यो भने त्यो बेला रति काफिया सिक्ने हामी कहाँ आउँथ्यो कि ललितेन्द्र रावलका जान्थे कि रवि प्राञ्जलका जान्थे त्यो 42 सालपछि। अब अहिले कमसेकम यति एउटा के फाइदा हो भने रति काफिया भएर कसैलाई सिकाउनु पर्यो, कसैले सिकाउनुलाई। र के भन्थ्यो फैज अहमदले भने जब गजल कोही गाता है तो गायक का हो जाता है, उनका चर्चा होता है, मेरा शख्सियत, मेरा पर्सनालिटी मर जाता है, इसलिए मैं गजल नहीं देता हूँ, कोही गाता है तो उनकी खुसी। धेरै प्रतिकूल पत्रिकामा विज्ञापन पाएन, अलिकति ठाउँ भयो भने मात्रै हाम्रो गजल छापिन्थ्यो। विज्ञापन पाएन, कथा छापिँदा छापिँदै आधा पेजमा गएर कथा टुङ्ग्यो भने अनि त्यो ठाउँमा हाम्रो गजल आउँथ्यो।
गजलको लागि भनेर ठाउँ थिएन।
छैन,
ज्ञानु वाकर नाम सुरुमै हो कि यसरी हिँडेपछि वाकर राख्नुभयो?
त्यो कलकत्तामै राख्या हो वाकर,
ए, नत्र ज्ञानु मात्रै हो।
त्यो रेड लेभल खाँदा खाँदै जोनी वाकर आँखा पर्यो त्यो आर्मीकोमा हुँदाखेरि।
ए, भनेपछि जोनी वाकरबाट ज्ञानु वाकर बनाइयो, नत्र त ज्ञानु पौडेल मात्रै हो।
बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। बुलबुल बुलबुल बुलबुल।
मन्दिर कस्तो सुनसान भएछ, मन्दिर कस्तो सुनसान भएछ, गायब कहिले भगवान भएछ। बदनाम भए साधु सन्त, बदनाम भए साधु सन्त, चोर फटाहा महान भएछ, गायब कहिले भगवान भएछ। राम्रो लेख्ने उपस्थित, राम्रो लेख्ने उपेक्षित सधैँ, राम्रो लेख्ने उपेक्षित सधैँ, नलेख्नेहरूको यशगान भएछ, गायब कहिले भगवान भएछ। खेदो गर्यो सधैँ अरूको, खेदो गर्यो सधैँ अरूको, कुरूप तिम्रै पहिचान भएछ, गायब कहिले भगवान भएछ। खडेरी परेछ हेर सद्भावको, खडेरी परेछ हेर सद्भावको, शत्रु मित्रु एक समान भएछ, गायब कहिले भगवान भएछ। नहुँदा खल्ती गरुङ्गो आफ्नो, नहुँदा खल्ती गरुङ्गो आफ्नो, कति गाह्रो सुरापान भएछ, गायब कहिले भगवान भएछ। कालोलाई सेतो भन्न जानेरै, कालोलाई सेतो भन्न जानेरै, जमाना कति सावधान भएछ, गायब कहिले भगवान भएछ। चलेकै थियो यहाँ गुजारा, अन्तिम शेर, चलेकै थियो यहाँ गुजारा, विदेश पुगेर दरबान भएछ, मन्दिर कस्तो सुनसान भएछ, गायब कहिले भगवान भएछ। अग्रज गजलकार ज्ञानवाकर पौडेलको सङ्ग्रह जिन्दगी छैन अचेल जिन्दगी जस्तो भित्र सङ्ग्रहित ज्ञानवाकर पौडेलको यो गजल वाचन सँगसँगै बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुल लिएर आज पनि प्राविधिक मित्रका साथ म प्रस्तोता अच्युत घिमिरे बुलबुल उपस्थित भएको छु। शुभ सन्ध्या, शुभ समय, शुभ पल, शुभ क्षण, शुभ रात्रि।
बुलबुल कम्युनिकेसनको संयोजनमा युट्युब च्यानल नेपाली छाप्रोसँगै कार्यक्रम बुलबुल काठमाडौँमा रहेको रेडियो काठमाडौँ 92.1 मेगाहर्ज, बाँकेको रेडियो कोहलपुर 101.5 मेगाहर्ज, बर्दियाको रेडियो टाइगर र सम्वाद एफएम, गोर्खाको चोइस एफएम, रेडियो बैतडी 95.4 मेगाहर्ज, नवलपरासीमा रहेको रेडियो सुनवल 90.7 मेगाहर्ज र तनहुँको रेडियो ढोरबाराही 103.8 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ। आजको बुलबुलमा हामी ज्ञानुवाकर पौडेलसँगको कुराकानी सुन्छौँ। उहाँसँगको कुराकानी मैले युट्युब बुलबुल सुरु गर्ने बित्तिकै लिएको थिएँ। 2081 साल भदौ 15 गते शनिबार म यो कुराकानीको लागि उहाँको निवास इमाडोल स्थित तिमिल्सिना चोकमा पुगेको थिएँ। त्यसदेखि यता बुलबुलमा तपाईँहरूको मायाले ओतप्रोत गजल वाचन गर्ने एउटा लहर नै चल्यो। पछि फेरि दिलगुरुङ तुलगुरुङ उत्कृष्ट गजल पुरस्कार 2024 का कारण बुलबुल व्यस्त भयो। त्यसैले यो कुराकानी छुटेको थियो। हामीले आजको बुलबुलको 26औं अङ्कमा यसलाई लिएर आएका छौँ। ज्ञानवाकर पौडेलबारे मेरो धारणा आज अलिकति बताएर अनि म यो कुराकानी सुनाउँछु। कुनै कुनै कुरा बुलबुलमा आएर प्रष्ट भनेपछि मलाई बल्ल सन्तुष्टि भएको महसुस हुन्छ। त्यसैले कुरा बताउने भन्दा पनि अङ्ग्रेजी शब्दमा आज मलाई केही कन्फेस गर्न मन छ। 2058-59 सालतिर होला बुलबुल धेरै माझ लोकप्रिय भएको थियो। यदाकदा मञ्चका कार्यक्रमहरूमा हेर्न म पुग्थेँ र मञ्चमा ज्ञानवाकर पौडेललाई वरिष्ठ गजलकार वा गजलका सम्राट भनिँदै आसन ग्रहण गर्न बोलाइन्थ्यो। केही मानिसहरू दर्शक दीर्घामा बसेर पछाडि कुरा काट्थे, के को गजल सम्राट हुनु तिनी? तिनले त मनु ब्राजाकीको गजल समेत आफ्नो भनेर छपाएका छन् समेत भन्थे। मसँग निकट सम्बन्ध भएकाहरूले पनि यदाकदा भन्थे, ज्ञानवाकरलाई धेरै भाउ नदिनु है। भर्खर मिडियामा चर्चित भएको युवक जोसको केटोलाई यो कुरा सही लाग्यो। मेरो एकजना निकट साथी पनि हुनुहुन्थ्यो। उहाँ र म नै यो कुरामा सहमत भयौँ र ज्ञानवाकर पौडेललाई अलि सहज रूपमा नलिने अवधारणा हामी दुवैमा विकास भयो। पहिलोपल्ट एक दिन हामी दुवै गौशालामा रहेको उहाँको निवासमा बुलबुलका लागि अन्तर्वार्ता लिन भनेर पुग्यौँ। हाम्रो पहिलो प्रश्न थियो ज्ञानवाकर पौडेललाई, के तपाईँ आफूलाई गजल सम्राट भनाउन रुचाउनुहुन्छ हो? यो कडा प्रश्न सोध्यौँ हामीले जस्तो हामीलाई लाग्यो। नयाँ जोगी धेरै खरानी घस्छ भने जस्तै हाम्रो लागि यो कडा नै थियो। उहाँले अति नम्र स्वरमा जवाफ दिनुभयो, मैले एकजनासँग पनि मलाई यसो भन भनेको छैन। म त गजलको माली मात्रै हुँ। मलाई माली नै रहन दिएकोमा म खुसी छु। सार यो भए पनि उहाँले विनम्र शैलीमा यसै विषयलाई लामो उत्तर दिनुभएको थियो हामीसँग। यसरी पहिलोपल्टको कुराकानीमा उहाँको उत्तरलाई पनि हामीले पुरा इमान्दार उत्तरको रूपमा लिएका थिएनौँ। केही महिनापछि हामी मनु ब्राजाकीको मिन भवन स्थित निवासमा गयौँ र उहाँको अन्तर्वार्ता लियौँ। उहाँसँग ज्ञानवाकरका कमजोर पक्ष हामीले धेरै खोतल्यौँ, तर उहाँले ज्ञानवाकरको यति राम्रो प्रशंसा गर्नुभयो कि हामी नै चकित पऱ्यौँ। ज्ञानवाकरले मलाई सधैँ सहयोग नै गरेका छन्। उनकै सहयोगका कारण त आज मलाई मानिसहरूले मनु ब्राजाकी गजलकार भनेर चिन्छन्। म त मदिराको नसामा हुन्थेँ, तर उहाँले मेरा गजलहरू पत्रिकामा छपाइदिएर मलाई परिचित गराइदिनु भएको छ। यो आशयको उत्तर हामीले मनु ब्राजाकीबाट पायौँ। हामी अब दुविधामा पर्न थाल्यौँ। समय बित्दै गयो। विभिन्न मञ्चहरूमा उहाँका कुरा सुन्दै गयौँ। फटाहा कुरा र बडप्पन हामीले भेटेनौँ। झन्डै एक दशक बितिसक्दा उहाँप्रतिको मेरो नकारात्मक धारणा अब सबै सकिसकेको थियो। उज्यालो रेडियोबाट बुलबुल प्रसारण गर्दा पनि दुई पटक मैले उहाँसँगको कुराकानी प्रसारण गरेँ। साह्रै शालीन र जिम्मेवार भएर उत्तर दिनुभयो। आफ्नो कुराकानीमा उहाँले अरूलाई होचाएको वा खसालेको र मै हुँ भन्ने भाव कतै पनि देखाउनु भएन। पछि मैले उज्यालो फल्चा कार्यक्रमका लागि पनि एकपटक अन्तर्वार्ता गरेँ। त्यो बेलाको कुरा सुनेपछि त झन् उहाँको फ्यान नै बन्न पुगेँ म एक किसिमले। आजका दिनसम्म पनि अहिले गजल लेख्ने ठूलो समूह जुन उमेरमा छ त्योभन्दा 3-4 गुणा बढी उमेर भोगिसकेका ज्ञानवाकर पौडेल साना ठूला कुनै आकार नहेरी विभिन्न कार्यक्रमहरूमा कुदिरहनुहुन्छ। सादा जीवन बाँचेर आजसम्म गजलमा लागिरहनुभएका ज्ञानवाकरभन्दा सयौँ गुणा राम्रो गजल लेख्ने नयाँ पुस्ता आयो होलान्। गजलका विभिन्न विवादहरू देखिए होलान्, तर मोतीराम समूहभन्दा पछि पहिलोपल्ट नेपाली गजल पत्रिकामा छपाएर पुनर्जागरण गराउने व्यक्ति ज्ञानवाकर नै हो भन्ने कुरामा आजसम्म विवाद छैन। त्यति बेला उहाँले लेख्नुभएका गजललाई कम्ती लान्छनाहरू पनि लगाइएनन्, ती सबै उहाँले सहँदै आउनुभयो। आफ्नो समयमा धेरै काम गरेर अनुभवले खारिएका ज्ञानवाकर पौडेल गजल कविता लेख्ने वा अन्य विधाको सम्पादन गर्ने मात्रै होइन, साहित्यका राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरूमा विज्ञका रूपमा राम्रो दखल पनि राख्नुहुन्छ। त्यसैले कुनै दिन आफूलाई सम्राट बनाउन लागे कि भनेर शङ्का गर्ने यो प्रस्तोता ज्ञानवाकर पौडेललाई कमसेकम आज आफ्नो मनबाट सम्राट नै मान्न थालेको कुरा म यो बुलबुल कार्यक्रम मार्फत बताउन चाहन्छु। ज्ञानवाकर पौडेलप्रतिको यही आदरभाव र सम्मानका कारण नै हामीले बुलबुलको पृष्ठ ब्यानरमा मोतीराम भट्टसँगै ज्ञानवाकर पौडेल र मनु ब्राजाकीको फोटो पनि राखेका छौँ। आज उहाँसँगको कुराकानी सुनाउँदैछु बुलबुलमा। बल्ल 26औं अङ्कमा आएर ज्ञानवाकर पौडेलसँगको कुराकानीको पालो आएको छ। रेडियोबाट सुन्नेहरूले रेडियोमै सुन्नुहोला, श्रव्य मात्रै। युट्युबमै हेर्न फुर्सद हुनेहरूका लागि दृश्यमै हेरेर ज्ञानवाकर पौडेलसँगको यो पडकास्ट सुन्न सक्नुहुन्छ। कुनै औपचारिकता नगरी मैले सिधा प्रसङ्ग उठाएको छु नेपाली गजलको पुनर्जागरण विक्रम सम्वत 2035 देखिको सन्दर्भबाट। हाम्रो जुन गजलको त्यो मुभमेन्ट सुरु भयो नि, त्यहाँबाट कुरा सुरु भयो।
35 साल
हजुर, 35 कि 36 साल थियो त्यो,
होइन, मेरो पहिलो गजल त अभिव्यक्तिमा असार 35 साल असारको अभिव्यक्ति पत्रिकामा छापिया हो, 6 शेरको, 35 सालै भन्नु पर्ने।
त्यो याद छ त त्यो गजल
अनि त्यसपछि रूपरेखामा त्यही साल भदौ र माघमा रूपरेखामै छापियो
त्यति बेला?
त्यति बेला। त्यो चाहिँ नि, त्यो पनि 4 शेर र 5 शेरको होइन, 4-4 शेरको गजल थियो। तर चर्चा चाहिँ नि के गर्छन्, 3 शेरको मात्रै गर्छन् मान्छेले। अब मेरो प्रश्न के भने, कसैले 5 तले घर बनाउँछन्, कसैले 3 तले घर बनाउँछन्, मेरो इच्छाको कुरा हो होइन। इन्डियाको तपाईँले सुन्नुभयो होला, सकिल बदायुनी, साहिल लुधियानवी, मजरुह सुल्तानपुरी, उनीहरूले 3 शेरका गजल धेरै लेखेका छन्, धेरै गजल फिल्ममा गाइएका छन्। त्यो गजलले मिल्काइदिन्छ त तिनीहरूले, झोप कटेजमा बनाउँछन् भने। अब फेरि मैले 4 शेरको गजल लेखेँ, त्यो बेलामा त्यो मूर्ति हराएको प्रसङ्गमा राजा ज्ञानेन्द्रलाई भने हो कि भनेर बालमुकुन्ददेव पाण्डेले काटिदिनु भएको छ, त्यो मेरो दोष होइन। 4 शेरको गजललाई 2 लाइन काटेर 3 शेर मात्रै छापेको मेरो गल्ती होइन। तर त्यो चर्चा किन गर्छन् भने 3 शेरको मुख टाइप भन्दा मलाई चाहिँ अलिकति उनीहरूले मिनिमाइज गर्न खोजे त्यो रूपमा मैले
यो चाहिँ तपाईँले लेखिसकेपछि पत्र पत्रिकामा आइसकेपछिको कुरा होइन। त्योभन्दा पहिला तपाईँ गजलभन्दा पहिला के विधामा लेख्नुहुन्थ्यो त?
गजल भन्दा अब इन्ट्रेस्टिङ कुरा छ। म आर्मीमा थिएँ, अनि आर्मीमा हुँदाखेरि बासुरमाल यात्रीसँग मेरो परिचय, परशु प्रधानले विज्ञापन चाहियो, मेरो निकै दबाब भएको थियो आर्मीमा, मलाई विज्ञापन चाहियो, तिम्रो आर्मीमा पावर छ, व्यापारलाई भनेर चाहियो भनेर चाहिँ गर्दाखेरि बासुरमाल यात्री मकहाँ आयो, राष्ट्रसभाको साहित्यकार विद्या पत्रिका। उहाँसँग सम्पर्क भएपछि अनि छाप्नु पऱ्यो नि, तपाईँ यस्तो लेख्ने मान्छे भएपछि गएँ त्यो मधु पार्कमा भएर अर्यालका कविता दिएँ, कविता लेख्न छोडे हुन्छ भनेर उहाँले स्याहार दिनुभयो,
भैरव बरालले।
मेरै अगाडि ट्यागेर टोक्रीमा फालिदिनु भयो। कहाँ काम गरेर आर्मीमा हो, त्यही भएर आर्मीमा भएर यस्तो कविता लेखेन, लेख्नु स्वतन्त्रता हुँदैन तिमीलाई, अर्को ल्याऊ भने 3 महिनापछि अर्को दिएँ, त्यो पनि च्यातिदिनु भयो। केशवराज प्रधानले हाँस्थ्यो, मुकुन्द चाहिँ नि पनि हाँस्थ्यो, न्यौपाने अर्को रिसाल। त्यसै गरी 6-7वटा चाहिँ नि उहाँले च्यातो भने यो कविता मेरो बस होइन भनेर, तर अब नयाँ विधामा हात हाल्छु। दुष्यन्त कुमार पढेकै थिएँ, मेरो घर त तराई कैलाली, इन्डिया गएर आउनु पर्थ्यो त्यो बेलामा, पूर्व पश्चिम राजमार्ग खुलिसकेको थिएन। अनि रेलवे स्टेसनमा त्यो पढेकै म धेरै गजलको किताबहरू म पढ्थेँ, दुष्यन्त कुमार, अनि हिन्दीमा चाहिँ नि अर्को थियो त्रिलोचन शास्त्री, बलवीर सिंह रङ, उनीहरूको अनौठो पाराको गजल मलाई विचित्र लाग्यो। ल भनेर मैले नारायणबहादुर सिंह आएपछि गजल दिएँ। यस्तो पनि गजल हुन्छ र, मैले त देखाएको थिइनँ भन्नुभयो उहाँले। तपाईँहरूले नदेखा हुनाले नै यस्तो गजल मैले देखाउनलाई यस्तो गजल लेखेको। इन्डियामा अहिले चाहिँ मजहर इमामले चाहिँ गैर छन्दको हिन्दीमा एउटा गजलको नयाँ ढङ्गको गजल सुरु गरिसक्यो। मोतीराम भट्टले भने भारतेन्दु हरिश्चन्द्र इन्डियाको दुईजना एउटै उमेरमा मरे। ऊ 33 वर्षको उमेरमा मऱ्यो, मोतीराम भट्ट चाहिँ 25 वर्षको उमेरमा मऱ्यो। उसले हिन्दीमा लेख्ने अभियान चलायो मोतीराम भट्टले, श्रृङ्गार शतक भनेर, के अरे श्रृङ्गार शतक होइन, एउटा किताब निकालेको छ, म अहिले भन्नु त्यो नाउँ निकाल्नु भयो। निकालेपछि मण्डली बनाउनु भयो, गोपीनाथ लोहनी भयो, इन्दु अमजद मिया हुसैन, इन्दु पन्त। त्यो मैले इतिहास पढेकै थिएँ। मैले त्यो उदाहरण दिएपछि ल ठिक छ भने उहाँले 37 सालमा रूपरेखा र उसमा छापिसकेपछि
बल्ल पहिलो छापियो।
मधुपर्कमा 37 सालमा छापिएपछि अनि ध्रुव मधुकर्मी, विजय भयो, यिनीहरू पनि मेरो गजल भयो कि भएन देखाउन थाल्यो मलाई।
तपाईँको र मनु बराजाकीको भेट चाहिँ कहाँ भयो? बनारसमा?
म श्यामल साहित्यकारका एक दिन भेट भयो हाम्रो, राति ड्रिङ्क गर्ने भनेर भेट भयो। विक्रम सुब्बा, विमल नेवा, विमल कोइराला, श्यामल, सन्तोष भट्टराई। त्यहाँ राति त्यहीँ बस्यौँ, बेस गरी खायौँ। बिहान ओर्लिने बेलामा मनु बजाकी त्यही तिनैकै जानु खोजेको छ, पुगेछ अन्त।
अनि?
खुब पिउने बानी। फर्किने बेला बिहान ठ्याक्क भेट भयो भीमसेन थानमा।
हजुर।
श्यामल त्यही भीमसेन थानमा डेरा थियो, कवि श्यामल। अनि भेट भयो, भेट भएपछि परिचय भयो। ल मैले पनि गजल लेखाएको छु, तपाईँलाई देखाउन चाहेको थिएँ, एकदम भेट भयो भनेर मलाई दुई चारवटा गजल देखाउनु भयो। अनि मैले एउटा नारायण सिंहले दिएँ, एउटा चाहिँ मेरो मेरामा कृष्ण प्रधान साहित्यकार यहीँ हुनुहुन्छ, जसको अहिलेसम्म न्याय भएको छैन। 22वटा किताब लेख्नु भएको छ, अनगिन्ती समालोचना गर्नुहुन्छ, उहाँको कदर भइरहेको छैन। वरिष्ठ मेरो समकालीन
हजुर हजुर। अनि मनु बराजाकीसँग भेटेको पहिलो दिनको कुराकानी सम्झिनुहुन्छ त? त्यो त्यस बिहान?
यही हो मेरो पहिलो दिन।
अनि गजलको कुरा कहाँबाट आयो त त्यति बेला?
अनि गर्दा त्यसपछि अब उहाँ जनकपुर जानुभयो, केही दिन बसेर आउनुभयो। उहाँले पठाएको चिठी सबै मसँग सङ्ग्रह छ, 50वटा चिठी छ।
के लेख्नुहुन्थ्यो?
गजल पठाउने अनि कथा पनि पठाउने, कथा म जगदीश घिमिरेलाई दिने, जगदीश घिमिरेले चम्पादालाई दिन्थ्यो, म चाहिँ नि गएर पत्र पत्रिकामा दिन्थेँ।
मनु बराजाकीको पनि तपाईँले छाप्न पठाइदिनुहुन्थ्यो?
पारिश्रमिक पनि लिँदिनँ,
ए, पारिश्रमिक पनि लिएर राखिदिनुहुन्थ्यो।
म लिँदिनँ। र छोरा चाहिँ अमित भण्डारी भन्ने छोरा अनि म कहाँ पारिश्रमिक लिन आउँथेँ, बुवाले पठाएको भनेर अनि लिएर बाउलाई बुझाइदिन्थेँ।
उहाँले चाहिँ कसरी सिक्नुभएछ गजल?
मलाई
होइन, मनु बराजाकीले कसरी सिक्नुभएछ गजल? उहाँले छुट्टै आफूले?
होइन मैले त त्यो बाटोमा त्यो आयो पनि न भीमसेन थानमा ऊ त साहित्यकार साझा प्रकाशनमा, म साझा प्रकाशनमा थिएँ, चिप्रजीमा पनि काम गर्थेँ। त्यो अवमूल्यन भन्ने जुन पहिलो कथा थियो फोटो छापिएको थियो, त्यो फोटो
नै मैले सोधेको, तपाईँले चाहिँ भारत गएर सिक्नुभयो होइन, मनु बराजाकीले पनि वहीँ सिक्नुभयो नि गजल लेख्न त?
उहाँले लेख्नु भएको रहेछ, नछपाइकन राख्नु भएको रहेछ
21-22 सालतिर पनि लेख्नु भएको थियो अरे उहाँले, हो?
होला, किनभने उहाँ त बनारसमा धेरै बस्नुभयो, बम्बई पनि बस्नुभयो। उहाँको त नवभारत टाइम्समा पनि कथा छापिएको छ
ए, हिन्दी।
हिन्दीमा। जस्तो बिपी कोइरालाको पहिलो कथा हिन्दीमा छापिया हो। बिपी कोइरालासँग बसिया फोटो छ मेरोमा।
अनि पछि पछि तपाईँहरू लेख्दै गएपछि अरूहरू पनि बढ्दै जानुभयो। 40 सालभित्र कस्तो थियो?
वीणा रावल र मनु बजाकी जस्तो घनिष्ठ मेरो कोहीसँग भएन। जगदीश घिमिरे, नगेन्द्र शर्मा, रोचक घिमिरे, पछि त भैरव पनि राम्रो भयो। मेरो 7वटा कविता उहाँले च्याते पनि बनाएको त मलाई उहाँले हो नि। उहाँले नच्यातेको भए म कसरी त्यसमा आफूलाई चाहिँ घोट्ने थिएँ। अरू भइरहेको त हरेस खाएर धर्मको स्तरमा तुफान हरा जस्तै गजलमा हराउँथेँ म पनि।
धेरै मैले देखाएको छु। एउटा कविता नछाप्दा लेख्ने छोडेको कुन चिज भएर छोडेको छु म त।
तपाईँलाई आर्मीभित्र चाहिँ लेख्ने सोच कहाँबाट आयो त फेरि आर्मीमा हुँदा?
आर्मीमा हुँदा यसो मेरो जितेन्द्र सत्यप्रताप म अधिकारीको साल हो, आर्मीमा मसँगै काम गर्ने। कस्तो भने उसको कोट म कहिलेकाहीँ म लगाइदिने, कहिले मेरो प्यान्ट, त्यस्तो घनिष्ठ। त्यहाँ नाटक देखाउनु पर्थ्यो, कविता राजाको जन्म आर्मी भनेको त कि हिमालको कविता लेख्नु पर्थ्यो, कि राष्ट्रभक्तिको लेख्नु पर्थ्यो, कि देशभक्ति, अरू पाइन्थेन हामीहरूले, अरू विषय लेख्नै पाइन्थेन। त्यो सीमित त्यो परिवेश मलाई कुम्चेर मैले आर्मी छोडेर अनि अन्नपूर्ण ट्राभल्स जोइन गरेको।
तपाईँ र मनुले 36-37 सालमा लेखेर दुईजनाको दोस्ती पनि बन्न थाल्यो होइन? त्यसपछि तपाईँहरूले भेटेको तेस्रो चौथो मान्छे को को हो त गजल लेख्ने? तपाईँले उहाँले भेट्नु?
ललितेन्द्र रावल अब लेख्नु छोड्यो। ध्रुवले त म साथी नै हो हाम्रो समूहकै, उसले पनि लेखेर देखाउँथ्यो। तीर्थ श्रेष्ठ उसले पनि 4-5 वटा लेखेर छोड्यो। अब अनि अहिले पनि लेखिरहने दिव्यगिरी पनि हो केही पछि, ललितेन्द्र रावलभन्दा अगाडि मभन्दा पछि दिव्यगिरी पनि हो। ऊ पनि एउटा उपेक्षित पात्र हो गजलको।
हजुर, 40 साल अगाडिकै उहाँ पनि लेख्ने होइन?
40 साल भनौँ, 39, 40 साल।
आसपासमा 41-42सम्म होला।
अब ललितेन्द्र रावल चाहिँ कविता त लेख्थ्यो 40 सालभन्दा अगाडि, 42 सालदेखि उसले लेख्न थाल्यो गजल। रवि प्राञ्जल होइन, ऊ पनि सधैँ त्यो मैसी देवीको कृषि विकासको सिँढीमा बसेर ललितेन्द्र रावलको गजल विषयमा चाहिँ नि अब पछि के हो भने उसले गजलमा लय चाहिन्छ भन्ने। अब यो त कस्तो भने एउटा यो हिस्ट्रीले मान्छे भने हामी कालो हुनुपर्छ भने जस्तो, अब मङ्गोलहरूले हामी जस्तो हुनुपर्छ भने जस्तो, हामी बनाउने नाक हामी जस्तो हुनुपर्छ, झन् जातीय कुरा आयो जस्तो भयो,
अनि लय चाहिन्छ भन्दा चाहिँ के बिग्रिन्छ र? बिग्रिँदैन।
बिग्रिँदैन।
लय चाहिन्छ भन्ने कुरा त्यो तथ्य हो।
होइन भने मेरो भनाइ के हो भने हामीले सकभर कलाकारले के गर्छ, मूर्ति बनाउँदा उसले हरेक कोणबाट हेर्छ, उसले सकेसम्म त्यो आफ्नो सिर्जना पूर्ण होस् भन्ने चाहन्छ। अब झम्म पूर्ण अपूर्ण चाहिँ शरीरको झम्म घिम्रेलाई तपाईँले मान्छे होइन भन्ने मिल्छ भने कुनै एक पक्ष अब जुन कुरो आफूसित छैन त्यो नभएको कुरोलाई आफ्नो कमजोरी देखाएर आफ्नो कमजोरी लुकाउने बहाना हो। जुन कुरो आफूसँग छैन अरूसँग छ, त्यसलाई दोष देखाएर आफू
सबैसँग सबै कुरा हुन्छ भन्ने छैन, होइन?
छैन। त्यो इन्डियामा हेर्नु तपाईँको सरिता, माया, मनोहर कहानिया, शैली भन्नेमा गजल छापिन्छ, तर त्यो गजल कुनै कोणले पनि त्यसलाई गजल भन्न मिल्दैन, कुनै कोणले पनि। तर त्यो कसैले मतलबै राख्दैन। उनीहरूको धारणा के छ इन्डियन अहमद सुल्तान भन्ने वरिष्ठ गजलको समालोचक, उसँग मेरो पटक पटक भेट भएको छ यो इलाहाबादमा, बनारसमा। अनि इन्डियन गजलका हिन्दी भाषी गजलकारलाई उर्दू भाषीले मान्दैन। र इन्डियनहरू के भयो, हिन्दी भाषा लेख्ने के भन्छ भने अगर इन लोगों का हिंदी में उदाहरण अनुवाद न हो तो कौन पढ़ता है उर्दू वालों को, ये हिंदी की वजह से इनका नाम पपुलर हुआ भनेर भन्छन् हामीलाई त्यो अहमद सुल्तान। एहतराम इस्लाम भने ऊ हिन्दीमा पनि उर्दूमा पनि लेख्छ, मुसलमान हो, तर हिन्दीमा लेख्नु मन पराउँछ लचिलो भाषामा।
अब हामी फेरि नेपालतिरै फर्क्यौँ है त।
उनीहरू मतलब राख्दैन।
40-42 सालदेखि फेरि 50 सालसम्मको पुस्ता नि सम्झिनुहुन्छ लेख्नेहरू? त्यति बेला पनि थोरै थिए नि मान्छेहरू त, 2050सम्म पनि को को बढ्यो
धेरै थोरै, धेरै थोरै थियो। तर पाँच उज्जवल जीसीमा त्यहाँ धर्मको शर्मा तुफान अघि नै लिएँ, केशव प्रधान अहिले याद आएको यिनीहरू, विजय बजीमल।
भनेपछि 50सम्म पनि धेरै फैलिएन, थोरै नै रह्यो,
होइन, गाह्रो थियो नि त, गाह्रो थियो नि। र अहिले मलाई खुसी के लाग्यो भने त्यो बेला रति काफिया सिक्ने हामी कहाँ आउँथ्यो कि ललितेन्द्र रावलका जान्थे कि रवि प्राञ्जलका जान्थे त्यो 42 सालपछि। अब अहिले कमसेकम यति एउटा के फाइदा हो भने रति काफिया भएर कसैलाई सिकाउनु कसैले सिकाउनलाई हामीलाई जरुरत छैन।
जरुरत भएन, सजिलै सिक्छ।
यो एउटा एक किसिमले यो स्थापित भइसक्यो र कविहरू यो मूलधारमा आउन लाग्यो भने आत्मका पनि
अब त आइ नै सक्यो नि।
र गजलले नै पृष्ठभूमि बनाइदियो उनीहरूले। अहिले मुक्तक विधा उत्कर्षमा पुगिसक्यो, गजललाई उठिनै सक्यो सङ्ख्यात्मक स्तरले। हेर्नु, र अस्ति मैले भने उति किताब छाड्यो अस्ति तीर्थराज अधिकारीमा, तपाईँले फुटी नगर्नुहोस्, मुक्तक राम्रो लेखेँ भनेर, यो पृष्ठभूमि हामीले बनाइदिएको तपाईँलाई भनेर मैले प्रमुख अतिथिको हैसियतले बोल्दाखेरि भने पनि
अहिले तपाईँलाई अब त एकदमै धेरै घरैपछि गजलकार भन्छन् क्यारे अचेल त, होइन? तपाईँलाई भेट्न आउनेहरू गजलकारहरू भेट्न आउँछन्, पुरानो ऊ सम्झिन्छन्?
होइन। यही कारणले गोविन्द प्रसाद भट्टराईजीले त नि गजल लेख्नु छोडे हुन्छ भनेर घोषणा गरिदिनु भयो रामेछापमा। भयो के भने भोला दवातल भन्ने जसको किताब भूमिका ल्याउँदा मैले फ्यालिदिएको थिएँ, जस्तो किताब म भूमिका लेख्दिनँ भनेर, टरक्क आँसु चुहाएर जानुभयो। अहिले गोर्खाको सिडियो, गोर्खामा सिडियो छ, त्यो बेला रामेछापमा थियो। अनि पछि आएर कृष्ण मुरारी चट्याङ मास्टरले गएर भन्नुभएछ र किताब विमोचन भूमिका नल्याई पनि विमोचन गर्नु पऱ्यो भनेर चेतना कलेजमा मैले भूमिका त्यो किताबको विमोचन गर्थेँ। डिपी भण्डारी ऊ थियो वक्ता। अनि मैले अर्को गजल लेख्नुहोस् न तपाईँ त्यति इच्छा छ भने नभन्दा उहाँले दुईवटा गजल लेख्नुभयो, विमोचन रामेछापमा गर्नुभयो र उहाँले घोषणा गरिदिनु भएको छ यही प्रत्येक घर एउटा गजलकार हामी जन्माउँछौँ भनेर
यो त 60 सालतिरको कुरा होला, होइन?
58.5 सालतिर भनिदिनु भयो। उहाँ आक्रोश आएर त्यो गजलको विरोधमा गर्नुभयो, पछि आएर सच्याउनु भयो, मैले राम्रो गजल मेरो आँखामा परेन, चाहिँ नराम्रो गजल मेरो आँखामा पऱ्यो, त्यो मेरो दोष होइन भनेर। कवीन्द्र सङ्ग्रहालयले पनि त्यसै गरिदिनु भयो। तर उहाँले पनि मेरो आशा त्यो होइन, पर राम्रो गजल एउटा दुईवटा लेख्नु, धेरै नलेख्नु, धेरै नराम्रो गजल आयो त्यो पनि अनुचित होइन।
अचेल अब बढ्दै गएको गजलमा गुणात्मकतालाई चाहिँ तपाईँको आँखाले देख्छ कि देख्दैन? गुणात्मकता छ छैन भनेर जाँच्छ कि जाँच्दैन? लेखे ठिकै छ भन्ने पहिला पहिला त लेखे पुग्थ्यो, होइन?
होइन, अब यो समय
तपाईँहरूले पनि कति कमजोर लेख्नुभयो होला, तर अब त त्यस्तो फेरि समय छैन।
होइन होइन, हेर्नुहोस्, कमजोर भने कमजोरको मापदण्ड के? रविन्द्रनाथ ट्यागोरले मर्नुभन्दा 11 दिन अघि अमृता बजार पत्रिकालाई इन्टरभ्यू दिनुभएको थियो। विश्वकवि, सानो सानो मान्छे होइन। दुलाल चौधरीले लिएको इन्टरभ्यू मलाई याद छ। त्यो बेला मैले कलकत्तामा पढेको यो कुरो 27 सालमा म आर्मीमा हुँदा। हेर्नुहोस् है, के भन्नुभएको रहेछ भने म जस्तो लेखेको थिएँ, म जसरी लेख्न चाहन्थेँ, जुन प्रकारले लेख्न चाहन्थेँ, त्यो इच्छा मेरो पुरै भएन, अझ पनि म असन्तुष्ट छु भनेर अन्तर्वार्ता दिएको छ भने हामीले अहिले चाहिँ नि म बाहेक राम्रो लेख्ने नेपालमा अरू छैन भन्ने घमण्ड गर्न कसैले सुहाउँछ? मेरो प्रश्न यहाँ छ।
सही कुरा हो,
यो एकदम चर्चित नै इन्टरभ्यू हो।
पूर्ण कोही पनि हुँदैन नि त।
किन चिन्ता गर्छन्? राम्रो लेखियो भने गजलको विकास भयो, राम्रो लेख्ने म आफै पाखा लाग्छ, किन टाउको दुख्ने मान्छेलाई, हाम्रो साथ गजलकार साथीलाई
तपाईँ त अब एकदम सुरुवातको बेलाको व्यक्ति जीवितमा तपाईँ नै हुनुहुन्छ अब नेपाली गजलको, होइन?
धेरै दुःख पाएँ, धेरै अपमान सहेँ मैले, खुनको आँसु रोएको छु।
अब यहाँ सुन्दा त अहिले साधारण लाग्छ, तर त्यति बेला त साधारण थिएन नि त। फेरि
थिएन, अवश्य थिएन। धेरै प्रतिकूल परिस्थितिबाट म आएको हो, धेरै प्रतिकूल। पत्रिकामा विज्ञापन पाएन, अलिकति ठाउँ भयो भने मात्रै हाम्रो गजल छापिन्थ्यो। विज्ञापन पाएन, कथा छापिँदा छापिँदै आधा पेजमा गएर कथा टुङ्ग्यो भने अनि त्यो ठाउँमा हाम्रो गजल आउँथ्यो।
गजलको लागि भनेर ठाउँ थिएन,
छैन
त्यस्तोमा आएपछि बल्ल आयो भनेर खुसी भइयो।
त्यस्तो। अब कवि गोष्ठीमा पनि लास्टमा हाम्रो पालो आउँथ्यो, आधा दशक घटिसक्यो हुन्थ्यो श्रोता। त्यो अवस्थामा गुज्रेको। तर मलाई अहिले खुसी छ, भगवान्ले मेरो काँध थाप्या हो। मैले जे जति पाएँ, ममा कुण्ठा छैन, गुनासो छैन, धेरै माया, सम्मान, पुरस्कार अरूले जति दुःख गरेका छन्, पाइराखेका छन्, म हेरिरहेको छु। त म कसरी हेरिरहेको छु भने मभन्दा बढी गर्नेछन्, बढी उपेक्षित छन्, पाउनुपर्ने, तिनीहरूलाई सम्झेर म आफूलाई धेरै भाग्यमान
नयाँ पुस्ताले पनि माया गर्छ तपाईँलाई है?
गर्छन् पक्कै पनि, सबैले होइन।
गाली गर्ने पुस्ता नि छन्।
यो मूल्याङ्कन गर्ने आधार चेतनाको, मेरो गजल बुझ्ने पढ्ने मान्छेको चेतनाको लेभल कस्तो छ, मेरो चेतनाको स्तरलाई भ्याउँछ कि भ्याउँदैन, त्यसमा भर पर्छ। तपाईँको आइए पास गरेका मान्छेले त्यो डिग्रीको लेभलको किताब पढ्न सक्दैन नि, तर डिग्री पढेका मान्छेले बिए पढेको स्तरको त्यो विद्वानले लेखेर त बुझ्छ नि त। यसरी हेर्नु न, मूल्याङ्कनको आधार त यो हुन्छ।
म अलिकति गजलको त्यो पहिलाकै जमानामा फेरि फर्केँ है। अब अहिले चाहिँ यो लय बहर आदि इत्यादिमा छलफल डिस्कस भयो भन्छौँ हामी, होइन?
अहिले भयो, राम्रो हो।
राम्रो अहिले भयो भन्छौँ हामी, पहिला पनि त रहेछ नि त फेरि त्यो त्यति बेलैबाट बिउ भएर बढ्दै आएको हो।
यहाँ होइन, कवितामा नि अहिले भाषामा कति विवाद भइरहेछ, साहित्य पोस्टमा हेर्नुहोस् त, गजलमा त त्यो हेरेको त त्यो विवादै होइन गजलको विवाद त। अहिले भाषा साहित्यमा भाषा शास्त्रीहरूको विवाद हेरेको त के पनि होइन। अब अस्ति के त्यो 4-5 वर्ष यज्ञनिधि दाहाल बित्नुभन्दा एक वर्ष अगाडि एबिनेट टेलिभिजनले सरोज कोइरालाले इन्टरभ्यू लियो, को थियो? तुलसी दिवस, मोमिला, यज्ञनिधि दाहाल, म। यज्ञ दाहालले प्याक्क मेरो मुख हेरेर के बोलिदिनु भयो, गजललाई म मान्दिनँ, नगाएको गजल गजलै होइन भन्दिनँ म। त्यसमा गालिब विश्व, उसलाई पनि विश्वकवि भन्छ। गालिबका केही गजल मात्रै केही फिल्ममा केही गाइएको छ, उहाँको जति गाइएन त्यो मेल्काइदिने त अब त्यो गजल होइन। काली कृष्ण रिजालका सबै गजल गीतहरू गाइएको छ, भवानीप्रसाद कटुवालको सबै गीत गाइएको छ, त्यो नगाएका त्यो गीत फ्याँकिदिने। नाटक भन्ने बित्तिकै त्यो मञ्चीय विधा हो। मोहनदास शर्माको चाहिँ गोपाल पराजुलीको प्रयोगधर्मी नाटक मञ्चन भएन, त्यो मिल्काइदिने, त्यो त वैशाखी हो। फैज अहमदले त्यही भएर कहिले पनि गजललाई गाउन दिनु भएन, जति गाइयो त्यो उहाँको अनुमति नलिएर गाइयो। र के भन्थ्यो फैज अहमदले भने, जब गजल कोही गाता है तो गायक का हो जाता है, उनका चर्चा होता है, मेरा शख्सियत, मेरा पर्सनालिटी मर जाता है, इसलिए मैं गजल नहीं देता हूँ, कोही गाता है तो उनकी खुसी। जोस मल्सियानीले भनेको छ, उसले त लेखाएको छ जो गालिबको बारेमा एउटा किताब निकालेको छ, गालिब की 1001 गल्तियाँ। कसले चिन्छ त्यसलाई? गालिब की 1001 गल्तियाँ जो किताब लेख्यो जोस मल्सियानीले, उसलाई कसले चिन्छ? गालिब त विश्वकवि, 29 भाषामा उसको दिवाने गालिबको अनुवाद भएको छ। अर्काको खेदो गरेर अर्काको आलोचना गर्नुहुन्छ।
ज्ञानवाकर सर, यो कुराकानीकै बिचमा तपाईँको एउटा गजल सुनाउनु, तपाईँले पुस्तक पनि यहीँ लिएर बस्नु भएको छ।
मुहार खिन्न छ कसैको, कसैको नयन उदास छ। मुहार खिन्न छ कसैको, कसैको नयन उदास छ। कोही किन आज यति विघ्न निराश छ? कोही किन आज यति विघ्न निराश छ? मुहार खिन्न छ कसैको, कसैको नयन उदास छ। चाखेका छौ के तिमीले पनि यो आँसुको स्वाद? चाखेका छौ के तिमीले पनि यो आँसुको स्वाद? पिउँदा मात्र हो निनुलो, पिउँदा मात्र हो निनुलो, गजबको मिठास छ। पिउँदा मात्र हो निनुलो, गजबको मिठास छ। मुहार खिन्न छ कसैको, कसैको नयन उदास उदास छ। कुन वृक्षमा कहिले फल्छ कुन्नी चाँदनी? कुन वृक्षमा फल्छ कहिले कुन्नी चाँदनी?
हृदयचरी किन हो अचेल उदास उदास छ, हृदयचरी किन हो अचेल उदास उदास छ, कोही किन आज यति विघ्न निराश छ। भो पुग्यो ए नेताजी, भो पुग्यो ए नेताजी तिम्रा यी बोक्रे भाषणहरू, भो पुग्यो ए नेताजी तिम्रा यी बोक्रे भाषणहरू, चाहिएको सबैलाई घाँस बाँस कपास छ, चाहिएको सबैलाई घाँस बाँस र कपास छ। कोही किन आज यति विघ्न निराश छ, रहेन भरोसा अब कसैमाथि पनि मलाई, रहेन भरोसा अब कसैमाथि पनि मलाई, रहे उनै श्रीकृष्ण एकमाथि विश्वास छ, रहे उनै श्रीकृष्ण एकमाथि विश्वास छ।
कति राम्रो।
अब यो गजलको व्याख्या गर्दा गजलको बारेमा एउटा नयाँ परिभाषा मेरो आइडिया आयो। मुरली बजाउन जान्नेलाई मुरली, नजान्नेलाई ढुङ्ग्रो।
बाँस ढुङ्ग्रो।
मुरलीमा 6वटा प्वाल हुन्छ कि 5वटा हुन्छ, जति भए पनि त्यो अलग अलग धुन छ। 5वटा त्यो छेदबाट एउटै धुन निस्किँदैन, त्यो 5वटा अलग अलग धुन मिसिएर त्यो सुरिलो सङ्गीत पैदा गर्छ। यो गजलमा मैले सन्दर्भ अलग अलग दिएको छु। यो कविता जस्तो मुक्तक एउटै सन्दर्भमा एउटै सिङ्गो मुक्तक लेखिन्छ। कविता चाहिँ नि तपाईँको मुक्त छन्दमा त्यसको सीमा हुँदैन, तर गजलको आफ्नै एउटा परम्परा छ, आफ्नै ट्रेन्ड छ। त्यो ट्रेनबाट हामी बाहिर जानुहुन्न भन्ने आफूलाई मान्नु पनि पर्ने। एकातिर यो पाबन्दी छ, अर्कोतिर छन्दको पाबन्दी छ। निसासियो गजल, मुखर हुन पाएन। छन्दमा लेखेका गजलभन्दा छन्दमा नलेखेका गजलकारहरू बढी। र अहिले चाहिँ तपाईँको प्रदीप रोजन किन पपुलर भएको छ, सेलिब्रेट भइरहेको छ, बसन्त ओली किन सेलिब्रेट भइरहेको छ, त्यस्तै अरू अरू गजलकारहरू छन्दमा लेख्ने जित कार्की जस्तो दुई चारजना मात्रै भइरहेको छन्, तर बहुत थोरै छन्।
छन्दमा लेख्ने को जस्तो भन्नुभयो?
जित कार्की त्यस्तै अरू अरू नारायण निराशी छ नि त, प्रभाती किरण, सुरेश, देवी नेपाल।
ए हजुर।
म मान्छु उनीहरूलाई। म छन्द पढेरै म सोमनाथ सिग्देल लेख्ने पौडेल छन्द, म छन्दको विरोधी होइन। म त्यो निसासिने गरी लगाएको कडा पाबन्दीको दुईटा यो छन्द र त्यहाँदेखि यो रदी काफियाको यो बिचमा परेर गजल निसासिएको हुनाले लेखनाथ पौडेलले बालकको बबुरो दुई सुकनामा छु म परेको पिँजडामा, त्यसलाई गलत अर्थ लगाइयो पञ्चायतकालमा।
तपाईँको भनाइ
निरङ्कुश राणाकुश त्यो होइन, सोमनाथ पौडेलले यसले छन्दलाई बिगार्यो भनेर कविको रूपमा नस्वीकारेको हुनाले त्यो सुका पिँजडालाई चाहिँ नि सुगा पिँजडा बनाइयो कवितालाई, अनि उसलाई चाहिँ छन्दलाई चाहिँ नि बनाइयो।
साङ्केतिक हिसाबले।
त्यो अर्थमा गरे। अब पछि बुझेँ मैले यो कुरा।
ज्ञानवाकर पौडेलसँगको यो कुराकानीको क्रमलाई हामी जारी राख्छौँ। तपाईँ बुलबुल सुन्दै हुनुहुन्छ र आजको बुलबुल 26औं अङ्कमा छौँ हामी। बुलबुलमा एकैछिन विश्राम, त्यसपछि बाँकी कुराकानी लिएर आउनेछु।
बुलबुल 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 एउटा इरानी चरा।
बुलबुल कम्युनिकेसन।
बुलबुल कम्युनिकेसन।
श्रव्य पुस्तकहरूको संगालो युट्युब च्यानल बुलबुल कम्युनिकेसन। अच्युत घिमिरे बुलबुलको आवाजमा सुनौ कथा, उपन्यास लगायत विभिन्न गद्य साहित्यको वाचन। युट्युबमा सर्च गर्नुहोस् र सुन्नुहोस् पुस्तकहरू।
तपाईलाई उपन्यास सुन्नका लागि सब्स्क्राइब गर्नुहोस् युट्युब च्यानल बुलबुल कम्युनिकेसन र श्रुति सम्वेग। तपाईलाई हिन्दी उपन्यासको वाचन सुन्न मनपर्छ भने युट्युब च्यानल प्रीत की रीत सब्स्क्राइब गर्नुहोला।
प्रीत युट्युब च्यानल प्रीत किरीत सब्सक्राइब कीजिएगा।
नेपाली गजलको कार्यक्रम बुलबुल सुन्नका लागि सब्स्क्राइब गर्नुहोस् च्यानल नेपाली छाप्रो।
सहर बजार निस्कँदा तपाईँ देख्नुहोला सेतो छडी लिएर कोही हिँडिरहेको छ। सार्वजनिक स्थानमा सेतो छडी बोकेर हिँडेकाहरूलाई चिन्नुहोला। सेतो छडी दृष्टिविहीनको पहिचान हो। सेतो छडी बोकेर हिँडेकाहरू दृष्टिविहीन हुन्, उनीहरू देख्न सक्दैनन्। त्यसैले सवारी साधन चलाउँदा वा सार्वजनिक स्थानमा केही काम गर्दा सेतो छडी बोकेकाहरूलाई प्राथमिकता दिनुहोस्। बाटो काट्दा, बस रोक्ने ठाउँहरूमा वा खतराको सङ्केत भएका ठाउँहरूमा उनीहरूलाई सहयोग गरी सभ्य नागरिकको परिचय दिनुहोस्। सार्वजनिक हितका लागि बुलबुल कम्युनिकेसनको अनुरोध।
बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति।
खुसीले नाच्न पनि अचेल पैसा लाग्ने भो, ढङ्गले बाँच्न पनि अचेल पैसा लाग्ने भो। खुसीले नाच्न पनि अचेल पैसा लाग्ने भो, ढङ्गले बाँच्न पनि अचेल पैसा लाग्ने भो। मन परेन खै मलाई त यो बजारिया संस्कृति, मन परेन खै मलाई त यो बजारिया संस्कृति। माया गाँस्न पनि अचेल पैसा लाग्ने भयो, माया गाँस्न पनि अचेल पैसा लाग्ने भयो। अग्रज गजलकार ज्ञानवाकर पौडेलको मुक्तक वाचन गरेर बुलबुलमा तपाईँलाई मैले फेरि स्वागत गरेँ। बुलबुलमा आज हामी ज्ञानवाकर पौडेलसँग नेपाली गजलको इतिहास, त्यसैगरी नेपाली गजल कसरी अगाडि बढ्दै यहाँ आयो, गजललाई उहाँले कुन दृष्टिकोणबाट हेर्नुहुन्छ जस्ता विषयमा कुराकानी गरिरहेका छौँ र यो सँगसँगै उहाँका केही व्यक्तिगत प्रसङ्गमा पनि म कुराकानी उठाउँछु नै। अब फेरि म हाम्रो कुराकानीको सन्दर्भलाई जोड्छु। गजल लेख्न सिक्न अझै खोज्ने नयाँ पुस्ता कति हुन्छन् नि होइन, उनीहरूले कसरी सिक्दा राम्रो होला?
सकेसम्म छन्दमा लेखौँ, छन्दमा लेख्ने अहिले लालकाजी श्रेष्ठलाई धादिङमा 3 पल्ट गएर मैले पढाएको, 42जनालाई मैले धादिङमा 4 पल्ट गएर क्लास लिएको। क्लास लिनेमा लालकाजी श्रेष्ठ पनि भयो। अहिले उसले अभियान चलाइरहेको छ छन्दमा। मलाई गुरु मान्छ, म पनि उसलाई
तपाईँ आफै फेरि छन्दमा लेखुन् भन्नुहुन्छ भन्न चाहिँ
छन्दमा लेखोस्। म कसैलाई होइन, त्यो साहित्यको बगैँचा, एउटै बगैँचामा एकै जातको फुल फुल्न हुन्न भन्छु म।
नयाँ पुस्ता कसैले सिक्न खोज्यो भने
साहित्य पनि बगैँचा हो, थरी थरीका फुल फुलोस्। कुनै बगैँचामा एउटै जातको फुल फले तपाईँ देख्नुहुन्छ। साहित्य पनि बगैँचा हो। गजलको बगैँचामा छन्दमा पनि लयको गजल पनि आओस्, छन्दको गजल पनि आओस्। अब इन्डियामा मजहर इमाम र एहतराम इस्लामले चाहिँ चलाओस्, गैर छन्दको चाहिँ गजल लेख्ने अभियान पनि चलोस्। उनीहरूले सम्मानित पाइरहेका थिए, पुरस्कृत पाइरहेका थिए।
तपाईँले यो भारतीय उदाहरण दिइरहँदाखेरि मलाई सोध्न मन लाग्यो फेरि, तपाईँ त अब लामो समय गजलमा लागिसकेपछि त भारततिर पाकिस्तानतिरका गजलकारहरूको टोलीले पनि त तपाईँलाई सम्पर्कमा स्थापित गर्छ होला होइन, बोलाउँछन् कार्यक्रमहरूमा?
त्यहाँनिर दोस्रो जङ्गत भेटघाट पनि हुन्छ। बोलेर तपाईँले देखिरहनु तस्बिरहरू, देहरादुन, बनारस, दिल्ली, इलाहाबाद, बम्बई, यहाँ फोटो म अहिले देखाइदिन्छु सबै।
कस्तो रूपमा लिन्छन् उनीहरूले हाम्रो गजललाई?
उनीहरूलाई त्यो बुझाइदिनु पर्छ यो गजलको अर्थ हो। माशाअल्लाह आपने बहुत कमाल का लिखा है,
त्यसो भन्छन्।
मुझे समझ में नहीं आ रहा है कि किस शेर का ज़्यादा अहमियत दे दूँ भनेर भन्छन्, दङ्ग पर्छन्।
मुसलसल र गैर मुसलसलले केही फरक पर्छ गजल लेखनमा?
अब क्षमतामा भर पर्छ,
जस्तो लेख्दा पनि भयो।
जस्तो लेखे पनि तर विचार घनीभूत हुनुपर्छ।
गजलको आत्मा भनेको
तपाईँहरूको पुस्ताले 50 सालसम्मको पुस्ता तपाईँहरूकै मानिदिउँ होइन, तपाईँको नजिकको तपाईँ पहिलो पुस्ता हुनु भने दोस्रो पुस्ता एक पुस्ता मानिदिउँ, 50देखि 65सम्मको अर्को पुस्ता मानिदिउँ, 65देखि 80सम्मको हो।
15 वर्षलाई एक पुस्ता भनौँ, जस्तो बाबु त्रिपाठीको पुस्ता।
अब त्यसो हो भने 50 सालसम्म लेखिएका हाम्रा नेपाली गजल र भारतीय गजलको सादृश्यता मिलाउँदाखेरिका उठेका विषयवस्तु, शैली र त्यसभन्दा पछि अहिले पछिल्लो समय भनौँ न, पछिल्लो 15 वर्षमा फेरि भारतमा लेख्ने नयाँ पुस्ताको गजल र हाम्रो नयाँ पुस्ताको गजलको तादात्म्यलाई कसरी हेर्नुहुन्छ?
त्यो त मैले अध्ययन गरेको छु।
तपाईँले त पक्कै अध्ययन गर्नुभएको छ।
त मैले यो बाबु त्रिपाठीहरूको पुस्ता, निरज भट्टराई,
रूपक वनवासी,
रूपक वनवासी, मसँग खुब सङ्गत गर्यो। बम्बईमा पनि हामी सँगै गयौँ,
बम्बई। हजुर
मनोज नेपाली, रूपक वनवासी सँगै गयौँ। अनि इलाहाबादमा बाबु त्रिपाठी, म, मेरो श्रीमती हामी सँगै गयौँ।
हजुर।
कसलाई लिएर जाने भन्दाखेरि सौरभ पाण्डे हिन्दीमा लेख्ने, हेतराम इस्लाम र फर्मुद इलाहाबाद, उसको बाउ अकबर इलाहाबादी, नामी व्यङ्ग्यात्मक गजलकार, फर्मुद मेरो घनिष्ठ साथी थिए। म उसैको घरमा पनि बसेको थिएँ। भने बाबु त्रिपाठीलाई आवास शर्मा पोखराको, उसले मिहिनेत गरेको थियो।
आवाज शर्मा, हजुर हजुर।
हामी गएको चारजना, मसँग पाँचजना। यिनीहरूले कमसेकम के भन्छ ट्रेनमा एउटा बदलाव ल्यायो। त्यो कसरी ल्यायो भने त्यो थुनिएको नदीलाई कसैले नदीलाई रोकेर कसरी रोकिन्छ, त्यो चट्टान बिचमा आए पनि दुई चार दिन पछि त्यसलाई नागेर पनि नदी अगाडि गर्छ कि कटानलाई भत्काएर पनि अगाडि बढ्छ।
जान्छ।
हामीले त्यही गऱ्यौँ, यिनीहरूले पनि त्यही गरे र आज गजल यहाँसम्म आएको हो। साहित्य र नदी कहिले सोझो बग्दैन, याद गर्नुहोस्। गजल मात्रै होइन, मोहन कोइरालाको त्यो परम्परालाई कसले भत्कायो? भुपीले भत्कायो। लेखनाथ पौडेलको परम्परालाई कसले भत्कायो? देवकोटाले भत्कायो। गजलमा हामी के गर्यौँ भने स्वतन्त्रता खोज्यौँ, तर नियन्त्रित स्वतन्त्रता खोज्यौँ। नियन्त्रित स्वतन्त्रता, छाडा स्वतन्त्रता। तर अहिलेको पुस्ताले धेरैले छाडा स्वतन्त्रता त्यो मलाई पिर भयो।
bulbulcommunication.com bulbulcommunication.com bulbulcommunication.com
त्यसको नियन्त्रणको केही उपाय छ त?
अभ्यास, निरन्तर साधना।
bulbulcommunication.com bulbulcommunication.com।
मैले नजानी नजानिकन लेखेको अहिले म आफूलाई पनि गलानी हुनुहुन्छ, त्यो नछापेको पनि हुन्थ्यो होइन। त्यो नछापेको भए त कसरी अरूले मलाई मेरो गल्ती औँलाउँथे।
इतिहास बन्दैन थियो फेरि।
म भगवान्लाई पूजा किन गर्छु भने त्यो अन्धभक्तिले होइन, जसरी यो भगवान्को मूर्तिले कलाकारको हथौडाको मार सहेको छ, त्यसै गरी कविले आलोचकको हथौडाको मार सहेर, निन्दा, आलोचना, प्रत्यालोचना सहेर कवि बन्यो भने म कविलाई पूजा गर्छु। मेरो विरोधी भए पनि म पूजा गर्छु कविलाई।
अब अलिकति तपाईँको व्यक्तिगत जीवनमा आउँछु म। कति सालमा जन्मिनु भएको?
नागरिकतामा मेरो 5 साल छ।
खास चाहिँ कति हो?
खास 2004 सालको बुद्ध जयन्तीको पर्सिपल्ट जन्मेको
एक साल जागिर खानलाई घटाइयो होला उति बेला,
होइन। त्यो बेला नागरिकता त मैले 46 सालमा बनाएको,
ए पछि बनाउनु भयो।
46 सालमा। त्यो बेला जागिरमा कहीँ पनि एप्लिकेसन दिएर बोलाएको।
अनि सेना कसरी हुनुभयो त?
बाल मलाई अदालतमा 2022 सालमा म अदालत चारखाल अड्डामा बिचारीमा जागिर खाएको,
17 वर्षको हुँदा।
बिचारी बैदारभन्दा एक तह माथि 2022 सालमा
कति वर्ष बिचारी भएर बस्नुभयो?
म अस्थायीमा हालिदिएको। सर्वोच्च अदालतले थायी नियुक्ति लोकसेवाबाट पास गरेर आएका थाईलाई पदस्थापन गरेर मलाई निकालिदियो।
त्यसपछि कहाँ जानुभयो?
खोसिया पनि होइन, थाई भएर आएपछि त म अस्थायीलाई त्यो पद खाली थियो, निकालिदिएपछि अनि म दरभङ्गा गएँ।
हो,
साथी थियो त्यहाँ, नक्कली तेलको कारोबार गरेँ। कपालमा लगाउने कोलगेट, ब्राह्मी आमला, डाबर, सुगन्धित तेल कपालमा लगाउने नक्कली,
कति वर्ष गर्नुभयो त्यो काम?
त्यो 3 वर्ष गरेँ। अनि काठमाडौँमा चाहिँ मेरो मामा गएर झिका लिन गएर आएर आर्मी हुनेवाला आर्मी चिफ सिंहबहादुर बस्थे। शरदचन्द्रको बाउ थियो चिफ। मेरो छोरो बिग्रियो, यसलाई तह लाउनु पऱ्यो, न राम्रो पढ्छ, स्कुल पनि पढ्न हुँदैन, घरमै बसेर पढ्थेँ, हिन्दी किताबहरू पढ्थेँ। तराईमा मेरो घर कैलाली। मैले आर्मी तह लगाउनको लागि ब्यारेकमा हालेर तालिममा हालिदियो, 6 महिनाको तालिममा। आर्मीमा हेड क्वार्टरमा यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा ब्यारेक थियो, त्यहाँ तालिम ल्याएँ मैले। बडो दुःख पाएँ, त्यसको छुट्टै कथा अहिले म भन्दिनँ।
भनेपछि कबाज सबाज खुब गरियो।
खुब खेल्यो। खै त्यो तारो हान्दाखेरि पनि 100वटा तारो हानेमा 5वटा मात्रै लाग्यो होला। तैपनि त्यो मैले मधुपर्क पढ्ने गरे हुनाले आर्मीको ब्यारेक सिपले पढ्थ्यो र त्यो रिलेसनले मलाई पास गराइदियो। हेर्नुहोस् त, साहित्यले कति म मधुपर्क नियमित पढ्ने, अनि त्यहाँ ब्यारेकमा इन्सपेक्सन आउँदा यो त क्या हो, यो यस्तो यस्तो पढ्ने, आफ्नो कोर्स नपढेर लिएर जान्थेँ।
के पढ्थे अरे आर्मीको उसले के पढ्थे? ए तपाईँको लेख हुन्थ्यो।
अनि 4-5 दिनपछि पढाइदिन्थेँ, त्यसो गर्थ्यो। वेदबहादुर गिरी भन्ने
उहाँले पास गरिदिनु भयो तपाईँलाई।
अनि त्यहाँबाट चाहिँ नि त्यो पास गरिदिनु, छाउनीमा ताजबारी गर्थ्यौँ। बडा इन्ट्रेस्टिङ, धेरै कथा छ यसको। अनि त्यो 9 वर्ष त्यो आर्मीमा काम गरेँ। आर्मीमा पनि कस्तो भने एक्सपोर्ट इम्पोर्ट, यसको पनि लामो हन्डर छ। इन्डियामा धेरै हन्डर खाएको छु मैले आर्मीकै कामको सिलसिलामा।
हजुर।
त्यो छोडेर ट्राभल एजेन्सीमा, अन्नपूर्ण ट्राभल्समा, त्यहाँ पनि मेरो खटपट परेर
कति वर्षमा छोड्नुभयो आर्मी?
9 वर्ष, तर उपदान दियो।
ए हजुर। ए दिनुभयो।
अनि 5-6 महिना मेरो तलब पनि खाइदियो। अनि आर्मीमा काम गरेर भूतपूर्वलाई त्यो योग्यता गरेर गोर्खापत्रले पनि विज्ञापन गरेपछि त्यो पढेर म सोल्टीमा सेक्युरिटी अफिसरमा अप्लाई गरेँ। तर इन्टरभ्यू लिने मान्छे बङ्गाली आरके घोष भन्ने। त्यहाँ मैले के लेखेको थिएँ भने त्यो फारममा ल्याङ्ग्वेजमा जानेको भाषामा अङ्ग्रेजी, नेपाली, हिन्दी, बङ्गाली, त्यसलाई शङ्का लागेको छ। पत्याएन। म त आर्मीमा हुँदा कलकत्ता बसेँ काममा है, आफ्नो बङ्गाली भाषा कोथाइ बुझ्दैन। हामी कलकत्ता छिलाम, माझे माझे हामी कता कलकत्ता जान्छौँ। हामी साहित्यिक त रविन्द्र साहित्य, शरद साहित्य, चुल्लु गम उनीहरू बङ्गाली खुब पढ्लाम, हामी दङ्ग पऱ्यो क्या। म त्यसपछि त तपाईँ सेक्युरिटी अफिसर होइन, म स्टोर सुपरभाइजर बनाइछु।
ए भाषाले तानिको।
Store supervisor
कति वर्ष गर्नुभयो त्यहाँ चाहिँ?
त्यहाँ 7 वर्ष गरेँ। पछि के भन्यो, त्यो नयाँ बिल्डिङ छ नि, दुईवटा बिल्डिङ छ नि, त्यो नयाँ बिल्डिङको त्यो कन्स्ट्रक्सनमा हेर्थेँ, स्टोर सबै सामान, बिल्डिङको कन्स्ट्रक्सन। एकाउन्टमा सरुवा गर्यो मलाई प्रभाकर शमशेरले
एकाउन्टमा सरुवा गरे।
एकाउन्टमा। अनि एडमिनिस्ट्रेटिभ म्यानेजर हरिश बमजन भन्ने कथाकार पपुलर दार्जिलिङको।
हजुर।
म त एकाउन्टमा काम गर्न सक्दिनँ, म मेरो हिसाबमा कमजोर। एसएलसी पनि म दुईचोटि एसएलसी मेरो हिसाबकै कारणले बिग्रिएको। अनि प्रभाकर राजालाई बिन्ती गर्नुपर्छ भने, अनि प्रभाकरलाई भेट्ने। अनि आर्जु देउवाको बाउ विनोद शमशेर राणा, उहाँ चाहिँ एडमिनिस्ट्रेटिभ अफिसर, उहाँ पनि विनोद शमशेर राणा जग के अरे ज्योति शमशेरको भित्रिनीपट्टिको कान्छो छोरा, आर्जु देउवाको बाउ शेरबहादुर देउवाको छोरा राजा मल्ल।
छोरा।
त्यसपछि तपाईँ कलकत्ता जानु, हाम्रो काम हेर्नुहोस्। सुप्रेती ट्रेडिङको नेपालमा आउँछ जति पनि गाडी छ त्यसको एक्साइज अन्तशुल्क तिर्ने काम तपाईँ गर्नु। 7 वर्षलाई कलकत्ता सुरु। कलकत्तामा चाहिँ काम गर्दा गर्दै जैनेन्द्र जीवन वाणिज्य दूत रेडियो नेपालको डाइरेक्टरले मलाई फोन गरेर कति इन्डिया बस्छौ, रेडियो नेपाल आऊ, हिन्दी समाचार सम्पादक हामीलाई चाहियो, कलकत्ता बसिया छौ, हिन्दी बङ्गाली राम्रो आउँछ, हिन्दी समाचार सम्पादक भने मेरो रेडियो नेपालको प्रवेश हिन्दी समाचार सम्पादक हो, यहाँ कार्ड चाहिँ म देखाइदिन्छु।
तपाईँको त कति उच निच रहेछ, कहिले आर्मी, कहिले सम्पादक, होइन, कहिले उहाँ ट्याक्स तिर्न जाने, कहिले अकाउन्टेन्ट, कहिले स्टोर किपर, वाकर।
वाकर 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 साँच्चैकै वाकर,
ज्ञानु वाकर नाम सुरुमै हो कि यसरी हिँडेपछि वाकर राख्नुभयो?
त्यो कलकत्तामै राख्या हो वाकर।
नत्र ज्ञानु मात्रै हो।
त्यो रेड लेभल खाँदा खाँदै जोनी वाकर आँखा पर्यो त्यो आर्मीकोमा हुँदाखेरि
ए भनेपछि जोनी वाकरबाट ज्ञानु वाकर बनाइयो, नत्र त ज्ञानु पौडेल मात्रै हो। कति रमाइलो, मलाई यो नामको बारेमा थाहा थिएन तपाईँको किस्सा। त्यसपछि रेड नेपाल आउनुभयो, त्यहाँबाट कता जानुभयो? 19 वर्ष गर्नुभयो त्यहाँ पनि।
19 वर्ष काम गरेँ।
बाफ्रे, धेरै अनुभव गर्नुभयो। रेड नेपाल छोडेपछि अनि कम गर्न थाल्नुभयो काम?
कहीँ जागिर मैले एप्लिकेसन दिएर त्यो एउटा फारम भरे सोल्टी होटल पनि त्यो पनि भनिदिएर त्यो त फर्मालिटीको लागि मात्रै त्यो फर्म भरेको। प्रभाकरणले फर्म भर भन्यो, त्यो आरके घोषले चाहिँ नि बङ्गालीले इन्टरभ्यू ल्याए मात्रै हो।
कति राम्रो।
त्यो मैले बङ्गाली भाषा नदेखाए भए त्यो पोस्टमा मैले काम पाउँथेन।
जानेको भाषा त्यति लेख्नाले काम लाग्यो।
कहाँ न त सेक्युरिटी, कहाँ सेक्युरिटी, कहाँ स्टोर सुपरभाइजर
रेडियो नेपाल छोडेपछि नि कतै काम गर्नुभयो कि गर्नु भएन?
कन्ट्र्याक्टमा बोलाएको थियो कहीँ, मलाई पुगेको थियो।
यो बिचमा बिचबिचमा लेख्ने काम चाहिँ भइरह्यो, लेख्ने र पढ्ने भइरह्यो।
गरेँ काम गरेँ मैले होइन। त्यो रेडियो नेपाल छोडेपछि मैले समष्टि पत्रिका कृषि विकास ब्याङ्कको सम्पादन गरेँ नि त 14 वर्ष।
ए त्यहाँ पनि गर्नुभयो फेरि।
मैले छोडेपछि कृष्ण धरावासी सम्पादक भएँ,
ए कृष्ण धरवासी दाईभन्दा अगाडि तपाईँ। हजुर हजुर
अनिल पौडेलले चलाएँ,
हजुर।
र विनय रावलको मुकुट चलाएँ, रेडियो नेपालकै झङ्कार सम्पादक भएँ। धनुष चन्द्रले गौतमले सम्पादन गरेको, ताई प्रसाद कोइरालाले सम्पादन गरेको, राममोहन हिसाले मलाई त्यो डाइरेक्टरले यो टेबुल ऐतिहासिक टेबुल ताई प्रसाद कोइराला बसेको, धनुषचन्द्र गौतम बसेको, राममणि रिसाल बसेको, तपाईँ बस्दै हुनुहुन्छ भने मलाई पनि त्यस्तो एउटा एक्साइटेड भएको थियो त्यो टेबलमा बसेर काम गर्दा। ध्रुव थापा जस्तो पत्रकार वरिष्ठ, माया गिरी, सरिता गिरीलाई त म थाहै भएर उसलाई निकालेको, सरिता गिरी मधेसी पार्टीको।
हजुर हजुर।
रेडियो नेपालमा धेरै घुम्न पाएँ मैले, नेपालको जिल्ला जिल्ला यो सर्वे रिसर्च बिबिसीको प्रोजेक्ट अन्तर्गत अडियन्स रिसर्च ब्युरो
तपाईँको यस्तो ऊर्जाशील समयहरू बितेको रहेछ क्या। अब त बिस्तारै फेरि त्यो अब त्यो ऊर्जा छैन, त्यो काम गर्ने उमेर पनि छैन नि। कति वर्ष हुनुभयो अब?
77 वर्ष, 4 सालको हिसाब गर्नुहोस् त।
77 वर्ष हुनुभयो। कसैले नियुक्ति दियो भने पनि काम गर्न जान्छु जस्तो लाग्छ कि लाग्दैन?
अब काम गर्नलाई चाहिँ मलाई होइन काम, अब म साहित्यमा समय मैले कति साहित्य मेरो कन्ट्रिब्युसन तपाईँ आएर हेर्नुहोस्, यो सिद्धिएपछि देखाउँछु म तपाईँलाई
वाकर शैली रहेछ। अहिले पनि त्यो त गरिरहनु भएको छ निरन्तर रूपमा
कति लेखेँ, कति मेरो बारेमा लेखेँ, कतिको बारेमा कसको कसको बारेमा मैले लेखेँ, त्यो सब तपाईँलाई प्रमाण देखाउँछ। यो मैले मिडियामा बोलेर मात्रै तपाईँले प्रमाण दिनु पऱ्यो नि त। मैले कुनै मिडियाले मेरो मप्रति अन्याय गरेको छैन। कर्पोरेट मिडियाले होस् चाहे सानो मिडियाले होस्, 51जना नाम चलेका र अरू सानो गर्दाखेरि मेरो 91 जनाले इन्टरभ्यू ल्याएको छ
अहिलेसम्म।
अखबारमा। र मजौला र लामा इन्टरभ्यू गर्ने भने 95 जनाले लिएको छ ठुल्ठुलो अखबारमा मध्य पृष्ठमा। त्यो सानो उपलब्धि होइन जस्तो लाग्छ मलाई।
त्यो राम्रो उपलब्धि हो, एकदमै राम्रो उपलब्धि हो।
त्यो पनि भन्न नगएकन अहिले पनि होइन, आजभन्दा 10 वर्ष अगाडि चाहिँ आउनु अस्ति धेरै नै बिमार थिएँ, एक महिना भयो म आएको, 11वटा साहित्यिक कार्यक्रममा म चाहिँ सहभागी भइरहेको छु विशेष पाहुनाको रूपमा
आज पनि म खोज्दै आएको छु, 20 वर्ष अगाडि म खोज्दै आएको थिएँ, आज पनि खोज्दै आएको छु। 3 पटक भयो मैले तपाईँसँग कुरा गरेको। भनेपछि योभन्दा सक्रियता के हुनु र अरू? यतिको कुरा गरियो, यो बिचमा बिहा चाहिँ कहिले गर्नुभएको तपाईँले?
40 सालमा।
40 साल। अहिले त म्याडम पनि लेख्नुहुन्छ क्यारे, मुक्तक, गजल,
ऊ पनि मेरो कारण लेखाएन, जगदीश घिमिरेको करले लेखा।
जगदीश घिमिरेले।
मन्थली लैजान्थ्यो, के भन्थ्यो यहाँ आएपछि कविता नसुनाइ पाइँदैन,
हजुर। ए त्यसरी
तर आउने जाने भाडा पनि दिनुपर्छ। पहिले त प्लेनमा लान्थ्यो नि त, पछि पो भने उसले करले जानी नजानी लेख्यो, लेख्दा ल्यायो भयो। जगदीश घिमिरेको नगेन्द्र राज शर्माको हात छ त्यो,
अर्को को भन्नुभयो?
नगेन्द्र शर्मा।
नगेन्द्र शर्मा। हजुर। त्यसपछि त अब तपाईँ घरमा सिक्ने त भइहाल्छ।
उसलाई के भयो, उसलाई के डर भयो भने म पनि साहित्यमा लाग्यो भने जसरी मन्जु काँचुलीको दिदीबहिनीको मिल्दैन, अभिमान भन्ने एउटा फिल्म छ अमिताभ बच्चन र जया भादुडीको त त्यो स्थिति आउला भन्ने डरले उसले साहित्यमा हात हालेन पहिले।
ए, धेरै रुचि राख्नु भएन।
तर अहिले पनि ऊ भजन गाउँछ, भजन उसलाई धेरै ठाउँमा बोलाउँछ भजन गाउनलाई। गजल उसले सुनाउँदैन, मुक्तक सुनाउँछ।
यो बिचमा तपाईँका छोराछोरी कतिजना हुनुभयो?
दुईजना।
कता कता हुनुहुन्छ अहिले?
अब छोराको एउटा छोरा थियो, एउटा छोरा एक महिनाभित्रमा अर्को हुँदैछ, छोरीको एउटा थियो, तिनवटा
तिनवटा बच्चा, दुईवटा छोरा एउटा छोरी, तिनैजना विदेश हुनुहुन्छ।
होइन। छोराको तर्फबाट दुईवटा नाति, छोरीको तर्फबाट एउटा नाति।
ए हजुर। ए, एउटा छोरा एउटा छोरी तपाईँको चाहिँ, अनि दुवैजना विदेश हुनुहुन्छ।
40 सालमा मेरो बिहा भयो, छोरी 44 सालमा, 40 वर्षको उमेरमा 44 सालमा मेरो बिहा हो, 46 सालमा छोरी जन्मियो, 48 सालमा छोरा जन्मियो।
तपाईँ गौशाला बस्नुहुन्थ्यो लामो समयदेखि, मैले दुई पटक नै गौशालामा कुराकानी गरेको छु। आज तेस्रो पटक बस्दा चाहिँ फेरि यहाँ आइपुग्नु भएछ।
उहाँ पनि त भयो नि, उहाँ पनि तपाईँले दुई तिनचोटि बोलाउनु भयो त जावलाखेलमा।
इमाडोल जावलाखेलमा पनि बोलाएँ। इमाडोल आउनुभएको कति भयो त?
6 वर्ष भयो। त्यो 6 वर्षमा यहाँ 2 वर्ष बसेँ होला।
तिमिल्सेना चोक भन्दो रहेछ यो ठाउँलाई, होइन? 2 वर्ष चाहिँ यहाँ बसियो, सरेको 6 वर्ष भयो।
एकान्तमा स्वास्थ्यको कारणले आएको।
अब अहिलेको नयाँ पुस्तालाई, गजल लेख्ने पुस्तालाई ज्ञानुवाकर एउटा जिउँदो प्रणेता जसले सुरुवात गरेर ल्यायो गजल, यहाँ अब हाम्रो
अहिले राम्रो गरिरहेको छ, धेरै राम्रो गरिरहेको
कार्यक्रम मार्फत के भन्नुहुन्छ
छ। कसो के भन्ने मैले
नयाँ पुस्तालाई? तपाईँको सन्देश के छ गजल लेख्नेहरूलाई?
होइन, म उहाँलाई के अरू धेरै कुरा गर्दिनँ, किन अहिले पठन संस्कृति नभए पनि गजलको हकमा राम्रो गरिरहेको छन्। एकतिर पढ्दैन नि धेरैलाई चाहिँ नि मोतीराम भट्ट कतिजना मलाई भूमिका लेख्न आउने मान्छेलाई तिमीले को को पढाएको छौ, मोतीराम नाउँ त सुनेको छु, पढाएको छैन भने। गजल लेख्ने हामी गाली पढ्छौँ, मुनाफा राणा पढ्छौँ, विराग गोष्ठी पढ्छौँ, गजल लेख्ने मान्छेले गजल कविता लेख्ने मान्छेले देवकोटा पढाएको छैन भन्नुहुन्छ। यसरी गजलको चाहिँ नि अपेक्षित गतिशीलता कसरी पाउला गजलले, त्यो मलाई चिन्ता लाग्छ।
अध्ययन गर्नु पर्यो
त्यो पठन संस्कृति नै चाहियो। सबको आउला मोबाइल, इन्टरनेट, टिकटक, अनि कसरी गहिराइ आउँछ। अर्को एउटा त्यो अर्को समस्या के भने धेरै गजलकार देखेँ कार्यक्रममा, म बाहेक यो मुलुकमा अरूको त कुरै छ विदेशमा त उर्दू हिन्दीको राम्रो लेख्ने अरू पनि छ है भने त्यो मान्छे त नै देखिनँ मैले।
भनेको राम्रो लेख्ने कोही पनि भएन।
राम्रो मान्छे त कुरै भन्छु, मभन्दा राम्रो लेख्ने छन् कि गजल लेख्ने अरू पनि छन् है भने त्यो कुरो सोध्दै सोध्दैन।
ए, नयाँ पुस्तामा त्यो समस्या छ, मै जान्दछु मै मात्र लेख्दछु भनेर।
त्यो समस्या। एउटा उदाहरण म दिन्छु। बाबु त्रिपाठीले एउटा कार्यक्रम गर्यो, एकजना गजलकारको, नयाँ गजलकारको प्रस्तुति थियो, अनि त्यहाँ राजन थापा पनि थियो, हर्षस मल्ल त त्यहीँको मान्छे ऊ पनि छ, म पनि छु, करुणा थापा छ, ललितेन्द्र रावल छ है, नगेन्द्र राज शर्मा छ, रोचक घिमिरे छ। अब त्यहाँ कविले के भन्थ्यो, यहाँ उपस्थित मेरो मामा आउनु भएको छ, मेरो भिनाजु आउनु भएको छ, मलाई गर्व लागेको छ, मेरो सानो बुवा पनि आउनु भएको छ उहाँ, त्यहाँ राजन थापाको नाउँ छैन,
कोही कविले
चिनेकै छैन। के संस्कार। म साहित्यकारको चाहिँ छट्टातिर उता फोटो बटुलेर अनि साहित्यमा हाम फाले मान्छे म त।
मैले बुझ्न सक्छु। अब अलिकति तपाईँलाई म एउटा प्रश्न,
अब उनीहरूले के भन्नुभयो, राममान तीर्षित थियो,
हजुर, कसैको पनि नाम नलिएर सानो बुवा ठुलो बुवा,
त्यो सेलिब्रेट हेर्नुहोस्, राममान तीर्षित भनेको मलाई उदास लाग्यो। रवि प्राञ्जल, ललितेन्द्र रावल कमसेकम मसँग रिस उठ्यो भए त तिनीहरूको त नाम आउनु पर्थ्यो त।
कसैको पनि लिनु भएन।
छैन।
अग्रज गजलकार ज्ञानवाकर पौडेलसँगको कुराकानी मैले औपचारिकता बिना नै सुरुवात गरेँ र औपचारिकता बिना नै सकाएँ यो कार्यक्रम। यो कुराकानी मैले उहाँसँग 2081 साल भदौ 15 गते गरेको थिएँ र यसलाई प्रसारण आज बुलबुलको 26औं अङ्कमा फागुन 7 गते गरेको छु। समय आजैको लागि जुर्यो। आजको बुलबुल यति नै। ज्ञानवाकर पौडेलसँगको कुराकानीसँगै हामीले छुट्टिने बेला भएको छ। तपाईँहरूका गजल अर्को हप्ता अवश्य वाचन गर्नेछु। बुलबुलको लागि गजल पठाउने हाम्रो इमेल ठेगाना chapronews@chhapronews@gmail.com। पत्र पठाउन तपाईँलाई सहज छ भने बुलबुल एउटा इरानी चरा, बुलबुल communication, post box number 2004, Kathmandu, Nepal. आजको बुलबुलबाट बिदा हुँदैछौँ। जाँदा जाँदै प्राविधिक साथी र म प्रस्तोता अच्युत घिमिरे ज्ञानवाकर पौडेलको गजल वाचन गर्दै शुभरात्रि भन्छौँ। चित्त यहाँ सबैको सानो लाग्यो, चित्त यहाँ सबैको सानो लाग्यो, जमाना यो साह्रै बिरानो लाग्यो। आधुनिक देखिए नि जीवनशैली, आधुनिक देखिए नि जीवनशैली, सोचाइ भने एकदमै पुरानो लाग्यो, जमाना यो साह्रै बिरानो लाग्यो। निमुखाले कहिल्यै न्याय नपाउने, निमुखाले कहिल्यै न्याय नपाउने, हेर कानुन यहाँको कानो लाग्यो, जमाना यो साह्रै बिरानो लाग्यो। दुःखमा कसैलाई सहयोग गर्दा, दुःखमा कसैलाई सहयोग गर्दा बनिने पो हो कि अचानो लाग्यो, जमाना यो साह्रै बिरानो लाग्यो। रहेन अब कसैमाथि भरोसा मेरो, रहेन अब कसैमाथि भरोसा मेरो, अँगालो बरु तिम्रो न्यानो लाग्यो, चित्त यहाँ सबैको सानो लाग्यो, जमाना यो साह्रै बिरानो लाग्यो।
बुलबुल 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 बुल एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। गजलको कार्यक्रम बुलबुल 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 बुलबुल।